नेपाललाई कृषिमा आधारित ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउन मौरी पालन एक प्रभावकारी र लाभदायक व्यवसायका रूपमा स्थापित हुँदै आएको छ। मौरी पालनका लागि व्यक्तिगत अभ्यास बाहेक सामूहिक मौरी पालन अहिले निकै लोकप्रिय बन्दै गएको छ। यो विधि अन्तर्गत एक समूह वा सहकारीको रूपमा मौरी पालन गरिन्छ, जसले उत्पादन लागत कम गर्दै उत्पादनको मात्रा र गुणस्तर बढाउन मद्दत पुर्याउँदछ। सामूहिक मौरी पालनले विशेष गरी ग्रामीण समुदायलाई आय आर्जन, रोजगारी सिर्जना र कृषि उत्पादनमा सुधार गर्न सहयोग पुर्याएको छ। यो अभ्यासले तालिम, अनुभव र स्रोतहरूको साझेदारी गर्दै ठूलो स्तरमा व्यावसायिक मौरी पालनलाई प्रोत्साहन दिनु महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको भौगोलिक विविधता, प्राकृतिक स्रोत र मौरी पालनका लागि उपयुक्त वातावरणले सामूहिक मौरी पालनलाई अझ सम्भावना बोकेको क्षेत्र बनाएको छ। यसले स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा लैजाने मार्ग प्रशस्त मात्रामा प्रदान गरेको छ। आज हामी हाम्रो कथामा रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 5 खनियापानी स्थित रूपाकोट सामूहिक मौरी पालनमा आइपुगेका छौँ। यहाँका किसानहरू मिली सामूहिक रूपमा मौरी पालन व्यवसाय सञ्चालन गर्दै आइरहनु भएको छ। हो, आज हामी त्यही समूहका सदस्यहरूसँग कुराकानी गर्दैछौँ। त्यसभन्दा अगाडि हालसम्म हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु हुन अनुरोध गर्दछु। स्वागत छ तपाईँलाई हाम्रो कथामा। तपाईँको सुरुमा परिचय दिनु न।
सम्पूर्ण किसान देशवासीहरूलाई म नमस्कार टक्राउन चाहन्छु, जय किसान पनि भन्छु। मेरो नाम चाहिँ देवेन्द्र कुमार मानन्धर। म चाहिँ सुनापाती गाउँपालिका वडा नम्बर 5 खन्यापानीमा बस्छु। म यो मौरी पालन व्यवसायसँग 65 सालतिर म व्यावसायिक रूपमा नभएर म पेसागत रूपमा शिक्षक काम गर्थेँ। एउटा निजी स्रोतबाट काम गरेको भएर मैले नजिकैको गाउँमा काम गर्दै गर्दा मेरो बाउबाजेदेखि नै यो मौरी पालन पेसा गरिरहेको र मेरो घरमा पनि थियो। त्यसै मलाई एकदम इन्ट्रेस्ट अथवा चासो थियो र त्यही बेला मलाई चाहिँ यो एउटा निजी स्रोत पेसाले त्यति जीविकोपार्जन गर्न घर धान्नलाई गाह्रो भएर मैले साइड पेसाको रूपमा मौरी पालन व्यवसाय गर्ने मेरो मनमा उत्सुकता लाग्यो र मैले 3 महिने मौरी पालन कोर्स सिटिबिटीबाट गरेँ। मलाई त्यो नै पहिलो मेरो खुड्किला रह्यो। जब तालिम पश्चात हामीले रामेछापको कृषि कार्यालयबाट अनुदानमा मौरी वितरण गर्छ भन्ने मैले सुने र त्यहाँ गएर फर्म भरेर अनुदानमा मैले 2 गोला मौरीलाई लिएर र घरको मुढे घरको मौरीलाई पनि लिएर मैले जम्मा 3 गोला मौरीबाट सुरु गरेँ।
हजुरहरूले यहाँ मौरी पालन गरिरहनु भएको छ। खासमा यो मौरी पालन भने चाहिँ के हो नि? अनि तपाईँको कस्तो हो भने पछिल्लो समय मौरी पालन चाहिँ सबैतिर विस्तार भइरहेको छ, यो व्यावसायिक रूपमा फस्टाएको छ, यसको कारण चाहिँ के हो?
हो, मौरी पालन व्यवसाय गर्दै गर्दाखेरि जब यो पछिल्लो चरणमा सबैतिर फस्टाउँदै गरेको छ भन्ने कुरामा चाहिँ जति हाम्रो सरकारले पनि यो मौरी पालन व्यवसायलाई अलिकति प्राथमिकता दिएर आउनु अगाडि बढ्यो, अन्य सङ्घ संस्थाहरूले पनि मौरी पालन व्यवसायलाई अलि चाहिँ सुखी व्यवसाय, सजिलो व्यवसाय र स्वदेशमै बसेर साइड पेसाको रूपमा आम्दानी गर्न सक्ने पेसा देखेर त्यसलाई प्राथमिकता दिँदै गयो र यसलाई चाहिँ अलिकति अगाडि बढ्ने मौका पायो। सबै किसानहरूमा त्यो सिप सम्बन्धी, त्यो पालन सम्बन्धीको जानकारी बढ्यो र व्यवसाय बढ्दै गयो र जति नजानेको सिप थियो त्यो तालिमहरू दिने र प्राथमिकता दिने क्रममा चाहिँ सबै कुराहरू चाहिँ ज्ञान प्राप्त भएपछि यो चाहिँ मौरी पालन व्यवसाय बढ्दै गयो।
यो फार्म तपाईँहरूले एउटा सामूहिक रूपमा मौरी पालन सुरु गर्नु भएको छ, यो गर्ने सोचाइ यो समूहमा कसरी आयो? यो समूहमा अहिले कतिजना मान्छे र कसरी स्थापना गर्नुभयो?
अब यो रूपाकोट मौरी पालन कृषक समूह सञ्चालन गर्ने एउटा अवसर चाहिँ हामीलाई चाहिँ सिडिएस संस्था मार्फत नै दियो भन्छु म, किनभने उहाँले 7 दिनको तालिम दियो, युवाहरूलाई चाहिँ स्वरोजगार चाहिँ दिने भन्ने एउटा कार्यक्रम शीर्षक अनुसारको तालिम पश्चात चाहिँ हामीले एकमुष्ट सामूहिक गर्यो भने अझ राम्रो हुन्छ भन्ने सल्लाह चाहिँ हामीलाई सिडिएस संस्था मार्फत नै हामीलाई जानकारी भयो। त्यही अनुसारले हामी अगाडि बढ्यौँ। जति तालिम लिएका साथीहरू थियो त्यहाँ चाहिँ 17 देखि 18 जना साथीहरू थियो। त्यो साथीहरूलाई एकमुष्ट एउटा समूह बनाइदियो र हामीले यो समूह मार्फत सामूहिक पाल्ने एउटा निर्णय गर्ने हामीले अवसर प्राप्त भयो। त्यसमा चाहिँ विधानले चाहिँ टेकेर काम गर्दाखेरि 25 जनासम्म चाहिँ समूहमा राख्न पाइन्छ भन्ने चाहिँ पाएको हुनाले हामीले अहिले 23 जना चाहिँ यो समूहमा चाहिँ सदस्य आबद्ध गरेका छौँ र सामूहिक रूपमा हामीले चाहिँ मौरी पालन सुरु गरेको।
हजुरले अघि के भन्नुभयो भने योभन्दा अगाडि हजुर शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो भनेर भन्नुभयो। त्यो शिक्षण पेसा र अहिले यो सामूहिक रूपमा काम गरिरहँदा दुईटामा अन्तर के पाउनुभयो? यसमा सामूहिक रूपमा काम गर्नको लागि कतिको सजिलो छ?
अब शिक्षण पेसा र मौरी पालन पेसामा त सामूहिक नै हो, त्यो पनि एउटा त्यो चाहिँ आफ्नो सिप प्रदर्शन गर्ने र त्यति हाइलाइटमा नआउने, यो चाहिँ आफ्नो पेसागत मात्रै देखिया छ मेरो बुझाइमा भयो भने यो सामूहिक मौरी पालन व्यवसाय चाहिँ यहाँ एकमुष्ट रूपमा सामूहिक पाले पनि आफ्नो छुट्टै पनि व्यवसाय गरेको छ र यहाँ चाहिँ सधैँ निरन्तर समय दिनु नपर्ने भएकोले एउटा किसानले आफ्नो गाउँ ठाउँलाई परिचित गरेर स्थानीय स्तरमै पर्यटनलाई भित्र्याएर आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानलाई लिएर अगाडि बढ्दाखेरि यहाँ पनि शिक्षण पेसा जस्तै टाइम खटिराख्नु नपर्ने भएकोले यो चाहिँ सामूहिक मौरी पालन पेसा चाहिँ राम्रो छ। र यहाँ चाहिँ हाम्रो उद्देश्य के हो भने सामूहिक मौरी पालन पेसा गरे पछाडि पिछडिएका अरू किसानलाई पनि मौरी पालन व्यवसाय चाहिँ गर्नतिर डोर्याउन सक्ने र आफूले अग्रस्थानमा रहेर चाहिँ काम गर्दाखेरि किसानको रूपमा अगाडि बढ्ने र सम्पूर्णलाई सहयोग गर्न सक्ने चाहिँ अवस्था भएकोले हामीले सामूहिक रूपमा लाई अगाडि लिएर गएको।
मैले तपाईँलाई अरू कुरा गर्नुभन्दा अगाडि यसरी व्यावसायिक रूपमा मौरी पालन गर्नुपर्छ भन्ने सोच चाहिँ यो समूहमा कसरी आयो होला?
अब यो सामूहिक व्यवसाय गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई पहिलो त एउटा सिडिएस संस्थाको यो स्वरोजगार कार्यक्रमबाट नै तालिममा जब सरहरूले चाहिँ सामूहिक गऱ्यो भने राम्रो हुन्छ भन्ने सिकायो। दोस्रो कुरा चाहिँ हामीले मौरी पालन व्यवसाय योभन्दा अगाडि नै गरिराखेकै थियो भने हामी व्यवसाय त गरेकै मान्छेले सबैलाई समेटेर सामूहिक गर्न पायो भने अझ अरू साथीहरूले नसिकेकोलाई सिकाउन पाउने र खन्यापानीलाई मौरीमय क्षेत्र, मौरी पालनको पकेट क्षेत्र बनाउन सक्छ भन्ने एउटा साथीहरूको, एउटा सिडिएस संस्थाको सरको हामीलाई तालिम दिने चाहिँ सरको सल्लाह अनुसार नै हामीले प्राप्त भयो। र एउटा अलिकति चाहिँ मलाई त्यो सम्बन्धी यो सामूहिक पाल्नुपर्छ भन्ने जोड चाहिँ हाम्रो सुनपाती गाउँपालिकाका मेयर ठुलकान्छा तामाङज्यूले पनि एकदम उहाँले भनिराख्नु भएको थियो, सामूहिक गर्नु, सामूहिक गऱ्यो भने राम्रो हुन्छ, सबैलाई समेटेर गर्न पायो भने अझ सुनापाती चाहिँ एक घर मात्रै दुई घर मात्रै नभएर व्यापक गर्न पायो भने अझ हाम्रो आर्थिक चाहिँ आम्दानी गर्न सबैलाई समेट्न सक्छ भन्ने उहाँले पनि सल्लाह दिनुभएको थियो।
हजुरहरूले त अहिले सुनापति गाउँपालिकामा सामूहिक रूपमा पाल्नु भएको छ र आफ्नो घरमा पनि पाल्नु भएको छ, के छ?
छ, अब हाम्रो छुट्टै आफ्नो व्यक्तिगत फर्म दर्ता गरेर पनि चलाउने साथीहरू पनि छ र मैले पनि छुट्टै आफ्नो व्यक्तिगत मौरी पालन पनि व्यवसाय सञ्चालन गरेको छु।
अहिले लगभग लगभग यो सुनापतिमा र यो खनिया पानीमा कति जति मौरीका घारहरू छन् होला?
अब मैले पुरै यकिन चाहिँ भन्न नसकिएला, अनुमानित रूपमा चाहिँ सुनापाती गाउँपालिकाको यो खन्यापानीमा अलिक बढी मौरी पालक किसानहरू छ। दुई चारवटा ठुल्ठुला चाहिँ मौरी फर्म व्यक्तिगत फर्महरू पनि भएको हुनाले कम्ती पनि मलाई लाग्छ सबै साथीहरू गर्ने भने 1500देखि 2000 गोला चाहिँ सुनापातीमा मौरी पालन लिएको सबै किसानहरूसँग छ।
भनेपछि एक हिसाबमा सरसर्ती हेर्ने हो भनेदेखि रामेछाप जिल्लामा सबैभन्दा धेरै मौरी पालन गर्ने ठाउँ भनेको सुनापति भन्न मिल्छ?
अब त्यो चाहिँ अब मैले मेरो आफ्नो ठाउँको हिसाबले चाहिँ हो नै भन्छु। दोस्रो कुरा थोरै कुरा चाहिँ अब मैले सुनेर साथीसँग सम्पर्क भएअनुसार यति धेरै सामूहिक रूपमा र दुई चारवटै पाँचवटै फर्म व्यक्तिगत गरेर 150-150वटा गोला पालेको चाहिँ मैले रामेछापको चाहिँ खन्यापानी नै हो भन्न सक्छु सुनापातीमा।
अहिले तपाईँको समूहमा कतिवटा घार छन् अनि कुन जातका मौरी पालन गरिरहनु भएको छ?
अहिले यो रूपाकोट मौरी पालन कृषक समूहमा चाहिँ एपिस सेरेना भन्ने लोकल चाहिँ मौरी चाहिँ पालन गरेका छौँ हामीले। र यहाँ चाहिँ अहिले 23 जना सदस्य बराबर 3वटा गोलाको दरले हामीले 60-65 गोला चाहिँ हालेर सुरुवात गरेका छौँ।
तपाईँले अघि एउटा कुरा पनि भन्नुभयो, लगभग सुनापतिमा 1500को हाराहारी छन् होइन, अब त्यत्तिकै हाराहारीमा यो खनिया पानिया पनि होला। यो मौरी पालन गर्नको लागि चाहिँ कति क्षेत्रफल चाहिन्छ, यसलाई एक्ज्याक्ट यसले ओगट्ने ठाउँ कति हो अनि यसको चरनको लागि कति क्षेत्रफल चाहिने हो?
अब एजेक्ट यसको क्षेत्रफलको हिसाबले चाहिँ अब मलाई ठ्याक्कै आएन। अब हाम्रो मौरी पालन व्यवसायिकको हिसाबले बोल्दा चाहिँ एपिस सेरेना मौरीलाई चाहिँ मौरी चरण पालन व्यवसाय गरेको केन्द्रबाट कम्ती पनि 5 किलोमिटर चाहिँ टाढा जान सक्छ भनेअनुसार चाहिँ खन्यापानीमा अब त्यो 2-3 ठाउँको क्षेत्र हेर्दा चाहिँ एकदम उपयुक्त छ वन जङ्गलको हिसाबले र यो बाली लगाउने हिसाबले। ठ्याक्कै सुनापातीको अपोजिट चाहिँ हाम्रो खाडादेवीको राकाथुम पनि एकदम नजिक रहेको र त्यहाँको खेतीपातीको हिसाबले चाहिँ तोरी नै तोरी लगाउने भएकोले र चाहिँ सुनापाती गाउँपालिका खन्यापानीमा चाहिँ पूर्व पश्चिमतिर पनि जङ्गल एकदम व्यापक रहेको हुनाले चाहिँ एकदम राम्रो छ। तर एउटा स्थानबाट चाहिँ मौरी चरण क्षेत्रसम्म भनेको चाहिँ 4 देखि 5 किलोमिटर टाढा गएर चाहिँ उसले चाहिँ रस सङ्कलन गरेर ल्याउन सक्ने भएकोले उपयुक्त छ 1400-1500 पालिकाभरिमा।
यसरी सामूहिक रूपमा मौरी पालन गर्दाखेरि हजुरहरूले कस्तो ठाउँको कस्तो किसिमको ठाउँहरू हावापानीहरूको छनौट गर्नुहुन्छ अनि यसको लागि पूर्व तयारीहरू के के गर्नुपर्ने हुन्छ?
अब त्यो मौरी पालन व्यवसायमा मौरीको जात हेरेर ठाउँको छनौट गर्नुपर्ने हुन्छ। हामी यो एपिस सेरेना चाहिँ समुद्री सतहदेखि 2300-2400 30-3200 हाइटसम्म पनि यो जात चाहिँ बस्न सक्ने हुन्छ। त्यसैले यसलाई सकेसम्म मध्यम वर्गतिरको र जङ्गल एरिया भएको साइड छनौट गर्नुपर्ने हुन्छ, किनभने हामीले सधैँ खुवाएर पाल्ने चिज चाहिँ होइन, उसको चाहिँ चरण चाहिँ फुलमै रमाउने भएको हुनाले अलि जङ्गल क्षेत्र चाहिँ रोज्नुपर्ने हुन्छ भने अब यसको मौरी पालन गर्दाखेरि कस्तो ठाउँ छनौट गर्नुपर्छ भन्दा कम्तीमा पनि हावाहुरी कम लाग्ने, वन जङ्गलको स्रोत भएको अनि पानीको पनि पर्याप्त मात्रा भएको र बाली लगाउँदाखेरि पनि कोसे बालीहरू प्रशस्त रूपमा किसानहरू अग्रसर भएर लगाउने, विषादीहरू नछर्ने र प्रयोग नगर्ने ठाउँहरू र एकजुट चाहिँ भएर लागिपर्ने र किसानहरूले चाहिँ सबै कुरामा सपोर्ट गर्ने ठाउँहरू र तालिम प्राप्त क्षेत्रहरूलाई बढी प्राथमिकता दिएर हामीले व्यवसाय त्यो ठाउँमा छनौट गऱ्यो भने चाहिँ सबै कुरामा हामीलाई सजिलो हुन्छ।
यसरी सामूहिक रूपमा काम गर्दाखेरि हजुर त अध्यक्ष हुनुहुन्छ होइन, अरू सदस्यहरूबाट सामूहिक रूपमा कतिको साथ सहयोगहरू हौसलाहरू पाउने गर्नुभएको छ?
अब म यो रूपाकोट मौरी पालन कृषक समूहको अध्यक्ष भएर यो सामूहिक फर्म चलाउँदाखेरि अहिलेसम्म यो एक वर्ष हामीले अडिट गरेर चाहिँ राजस्व तिरेर हामीले यहाँसम्म आयौँ। अहिलेसम्म एकदम राम्रो सपोर्ट दिनुभएको छ। हामीले साइड आफ्नो पेसा त छँदैछ, हामी आफ्नो पेसा सँगसँगै सामूहिक बनाएर हामी एकचोटि पर्यटकीयहरूलाई भित्राएर हेर्न लायक पनि बनाउँ र एउटा सामूहिक मौरी पालेर चाहिँ हामी जिल्लामा चिनाउने उद्देश्यले अगाडि बढेको हुनाले मलाई मेरो 23 जना चाहिँ सदस्यहरूले एकदम सपोर्ट गर्नुभएको छ र उहाँहरूले चाहिँ मलाई मैले गर्नुपर्ने काम क्रियाकलापहरूमा पनि समस्या भएको कुराहरू उहाँले समाधान गर्ने उपायहरू चाहिँ सपोर्ट गर्नुभयो भने हामीलाई अझ मलाई लाग्छ यो रूपाकोट मौरी पालन कृषक समूहलाई चाहिँ शाखाको रूपमा सञ्चालन गरेर पनि अझ चलाउन सक्छ भन्ने एउटा चाहिँ हौसलाका साथ मलाई चाहिँ सपोर्ट गर्नुभएको छ।
अघि लेखा परीक्षणको कुरा गर्नुभयो, लेखा परीक्षणमा हालसम्म कति लगानी भयो र त्यो लगानी गर्दाखेरि सदस्यहरूले योबाट कतिको बेनिफिट पाए, के छ अवस्था?
अब राजस्व चाहिँ हामीले प्रति वर्ष दर्ता गरे पछाडि तिर्नुपर्ने र अडिट गर्नुपर्ने हुँदो रहेछ, त्यो प्रति वर्ष हामीले गऱ्यौँ। अहिलेसम्म अब त्यो राजस्व तिरे बापतको आम्दानी त होइन, अब त्यहाँबाट त्यो संस्थाले त दिएको छैन। अब हामीलाई चाहिँ मौरी पालेरै आफ्नो घरबाट उत्पादन भएको त स्वत छँदैछ, बाँकी चाहिँ साथीहरूले आफै यो सदस्य बराबर लाग्ने करहरू तिरेर हामीले अडिट गरेका छौँ। अब व्यवसाय गर्दै जाँदाखेरि मह मौरी गोला बेचेर जति हामी आम्दानी गर्छौँ त्यही खुसी लागेर नै उहाँहरूले यो चाहिँ आफ्नो संस्था बचाउनको निमित्त हामी अग्रसर भएर हामीले राजस्व तिरेर हामीले अडिट गरेर अगाडि बढिरहेका छौँ। आशा छ अब हामी अझै यसलाई शाखाको रूपमा सञ्चालन गर्दै अगाडि बढाउन सक्यौँ भने, हामीले अझ धेरै मौरीहरू पाल्न सक्यौँ भने आम्दानीको स्रोतहरू बढ्न सक्छ र हामी अगाडि बढ्न सकिन्छ।
यसमा रोगहरू लाग्ने कतिको सम्भावना हुन्छ अनि ती रोगहरूको निराकरणहरू कसरी गरिरहनु भएको छ हजुरहरूले?
अब सुरु सुरुमा आधुनिक घारतिर पाल्दा त रोग भन्ने कुरै थिएन। जब हामी यो मुडे परम्परा घारमा थिएन भने आधुनिकमा आइसकेपछि जब हामीले व्यावसायिक रूपमा हिँडेपछि यसमा रोग किराहरू लाग्ने कुरा चाहिँ अहिले व्यापक फैलिएको छ देशभरि नै, त्यो नभएको होइन, पहिला थिएन भने यसको कारण चाहिँ के भइरहेछ भने यो विषादीहरू प्रयोग धेरै गर्ने र युरिया मलहरू प्रयोग गरेको चाहिँ बालीहरूमा रोग किराहरू व्यापक फैलिएको अवस्थाले गर्दा मौरीलाई पनि असर हुन आइसकेको छ। हामी त्यसलाई चाहिँ थोरै आफूले सिकेको कुरा चाहिँ रोग किरा के हो, कसरी चाहिँ त्यो रोग लाग्यो, के समाधान गर्नुपर्छ भन्ने कुरा हामी सिकेर समूहमा हामी सल्लाह दिएर हामी उपचार गर्छौँ। थोरै कुरा चाहिँ हाम्रो अग्रज गुरुहरूलाई डाक्टर चाहिँ खेमराज सरहरूलाई चाहिँ सोधेर हामी यस्तो खालको रोग लाग्यो भनेर हामी चाहिँ जानकारी लिएर हामी उपचार गरेर अगाडि बढिरहेका छौँ।
मौरी पालनमा हजुरहरूले यति धेरै काम गरिरहनु भएको छ, स्थानीय सरकारबाट के कस्तो सहयोगहरू, हौसलाहरू, कतिको सपोर्ट पाउने गर्नुभएको छ?
अब यो रूपाकोट मौरी पालन कृषक समूह गठन गरे पछाडि चाहिँ स्थानीय सरकारले हामीलाई त्यस्तो ठुलो सहयोग चाहिँ गरेको छैन। उहाँहरूले चाहिँ सपोर्टमा चाहिँ तपाईँहरू सामूहिक व्यवसाय गर्नुहोस्, खन्यापानीलाई सुनापातीलाई चिनाउने रूपमा अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छु भन्नुभएको छ। अब त्यति धेरै छैन। अब अरू संस्था जस्तो सिडिएसले थोरै 3-3 हजार एक सदस्य बराबर हामीलाई सहयोग पाइसकेका छौँ। र हामीले यो रामेछापको महोत्सवमा पनि प्रदर्शनीको लागि हामी पुगेका थियौँ। त्यहाँ चाहिँ सिडिएस संस्थाले थोरै हामीलाई ब्यानरहरू बनाउने र अन्य सामान्य खर्चहरू चाहिँ बेहोरेर सहयोग गर्नुभएको छ भने स्थानीय सरकारले चाहिँ अहिलेसम्म यो समूहलाई चाहिँ त्यति सहयोग गरेको छैन। हामीले चाहिँ योजनाहरू यो प्रपोजलहरू पेस चाहिँ गरेका छौँ। अब त्यति सहयोग चाहिँ अहिले भएको छैन, अब हुने आशामा छौँ।
यसलाई दानाको रूपमा फुलको रस चाहिन्छ होला होइन? सो फुलको रसहरू कसरी व्यवस्थापन गर्नुभएको छ अनि यसले विशेष गरी कस्तो किसिमका फुलहरूको रसहरू मन पराउने हुन्छ, कुन बिरुवाको फुलको रस खाँदा चाहिँ यसले मह चाँडो बनाउने हुन्छ?
अब यसलाई मौरी पालन व्यवसायलाई सकेसम्म सेतो र पहेँलो फुल अत्यधिक मन पराउने हुन्छ। त्यसो हुँदाखेरि फापर तोरी त यसको प्रमुख स्रोत नै भयो भने अन्य चिउरी अक्सिजनको स्रोत भए सँगसँगै अन्य बालीहरूबाट पनि मौरीलाई स्रोत हुन्छ। जङ्गलमा धेरै थरीका फुलहरू पाइन्छ। यसले मन नपराउने भनेको एक थरी यो रातो फुलमा चाहिँ त्यति यसले मन पराउँदैन र अरू फुलमा यसले एकदम मन पराउँछ। सकेसम्म यो मौरी पालन व्यवसाय गर्दा आकाशतिर फर्केर फुल्ने फुल चाहिँ बढी आवश्यक पर्छ भन्छन्, किनभने त्यो शीतको आधारमा त्यहाँ जम्मा हुन्छ र त्यसलाई रस हुन्छ। अब तपाईँले दानाको रूपमा भन्नुभयो, दाना चाहिँ यसलाई होइन, यो फुलहरूको चाहिँ परागहरू यसले कुटको सङ्कलन गरेर यसले आहार उ गर्छ भने रसहरू ल्याएर यसले मह झोलिलो पदार्थ गुलियो पदार्थ ल्याएर चाहिँ यसले खान्छ। यसलाई हामी त्यति धेरै अहिलेसम्म खन्यापानीमा सामूहिक मौरी पालन व्यवसाय गरेर हामीले यो जग्गा भाडामा लिएर थोरै हामीले चाहिँ सिजन अनुसारको एउटा बगान बनाउने भन्ने प्रयास चाहिँ गऱ्यौँ। जस्तो यो सिजनमा हामीले तोरी तिलहरू चाहिँ आफैले हामीले खनेर छरेर वरिपरि व्यवस्थापन गरेका छौँ भने अब बाँकी सिजनहरू पनि हामी चिउरीहरू चाहिँ सामूहिक रूपमा हामीले बिरुवा मगाएर ल्याएर वितरण गरेका छौँ। प्रत्येक किसानहरूलाई चिउरीहरू पनि लगाइसक्नु भएको छ। हामी आबद्ध सम्पूर्ण सदस्यहरूलाई चाहिँ सकेसम्म मौसम अनुसारको पहेँलो र सेतो फुल फुल्ने फुलहरू बालीमा चाहिँ निरन्तर लगाइराख्नुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। त्यसरी नै अगाडि बढ्यो भने हामी मौरी पालनमा सक्छौँ।
यहाँ कति जति मह उत्पादन हुन्छ एक सिजनमा?
एक सिजनमा अब यो सामूहिक चाहिँ मौरी पालन हाम्रो रूपाकोट मौरी पालनमा चाहिँ अनुमानित मलाई लाग्छ एक गोलामा तपाईँ कम्ती पनि 3 किलो आयो भने पनि 6 3 18 भनेको 180 किलो।
यसरी उत्पादन भएको महलाई बेच्नको लागि, बजारीकरण गर्नको लागि कतिको सहज छ?
अब यो अहिलेसम्म खन्यापानीमा पालेको मौरी पालन किसान साथीहरू र मैले पनि सायद छुट्टै पेसा गरिराख्दा पनि अहिलेसम्म त्यस्तो बजार खोजिराख्नुपर्ने अवस्था छैन। किनभने हामीले यो सूचना अनि यो महोत्सवमा गएर विज्ञापन गऱ्यौँ, थोरै त्यहाँ प्रदर्शनी गऱ्यौँ, थोरै चाहिँ हामीलाई पालिकातिर र सम्पूर्ण आफन्तहरूले माग्दा पनि हाम्रो चाहिँ 200-300 किलो मह चाहिँ जान्छ। हामीलाई बजार खोजिराख्नुपर्ने अवस्था छैन। शुद्ध मह चाहिँ उत्पादन हुनु पर्यो।
तपाईँहरूको समूह यो सामूहिक रूपमा मौरी पालन गर्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो सामूहिक मौरी पालन गर्दा मलाई चाहिँ एकदम सन्तुष्टि छ। किनभने साइडमा हामीले पेसा त गरेकै हो, हामीले सामूहिक गर्दाखेरि चाहिँ एउटा के हो भने संस्थागत रूपमा हामी जान सक्यौँ र एउटा विदेशी पर्यटकदेखि लिएर बाह्य आगन्तुकहरूलाई भित्र्याएर हामीले चाहिँ आर्थिकहरू सङ्कलन गर्न सक्ने। अनि यो सामूहिक मौरी फर्म चाहिँ जब चाहिँ पालेको पछाडि त्यहाँ सामूहिक फर्म चाहिँ कस्तो रहेछ भनेर हेर्न आउनेले पनि हाम्रो मह चाहिँ काटिदिनुहोस्, हामी यति किलो लान्छौँ भन्दा भन्दै पनि हाम्रो मह सकिने हुन्छ। त्यसैले एकदम यो सामूहिक गरिराखेर सबै सामूहिक रूपमा अगाडि बढ्न सक्यो भने हामीलाई चाहिँ एकदम राम्रो छ र खुसी पनि छ।
अहिले धेरैजना के छ भनेदेखि कामको खोजीमा विदेशी खोजिरहेको हुनुहुन्छ होइन, अनि कोही रोजगारको खोजीमा भौतारिरहनु भएको हुन्छ। त्यस्ता युवाहरूलाई मौरी पालन क्षेत्रमा लाग्नको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ यो नेपालको सम्पूर्ण युवाहरू अहिले विदेशिएर एकदम नेपाललाई घाटा लगाएको छ भन्छु म। किनभने आफूले अर्काको देशमा गएर नि मेहनत गरेरै चाहिँ कमाउने हो, त्यहाँ पनि त्यतिकै दिने होइन। त्यसैले स्वदेशमै बसेर एउटा न एउटा व्यवसाय गऱ्यो भने त कमाउन सक्ने नै थियो। आफ्नो देशमा चाहिँ गर्न सक्ने, अर्को देशमा गर्न सक्ने भनेर त्यो लय लयमा लागेर मात्रै बिग्रिया हो। तर यो मौरी पालन व्यवसाय चाहिँ खन्यापानीमा मैले जब गरेँ, जब सामूहिक सञ्चालन गरिराख्दाखेरि म त्यो विदेशी नै र अब विदेशी नै छु भन्ने म भाइ बहिनीहरूलाई चाहिँ म के भन्छु भने मौरी पालन व्यवसायलाई अँगाल्नु भयो भने एक गोला मौरी बराबर तपाईँ वर्षमा 20 देखि 30 हजार रुपियाँ आम्दानी गर्न सक्छ भने थोरै लगानीबाट सुरु गर्नुहोस्। त्यो 3 वर्ष विदेशमा बसेर कमाउने पैसा र यहाँ नेपालमा मौरी पालन गरेर चाहिँ कमाएको पैसा तुलना गर्नुहोस्। स्वदेशमै त्यो मौरीलाई सधैँ टाइम दिनु पर्दैन दिनभरि, त्यसैले अरू पनि पेसा गर्न सक्छ। त्यसैले यसलाई यो मौरी पालन पेसालाई साइड पेसा राखेर दिनमा 2 देखि 3 घन्टा समय दिएर नेपालमै बसेर मौरी पालन व्यवसायसँगै अरू चाहिँ खेतीपाती चाहिँ नगदे बालीहरू तरकारी खेतीहरू गर्नुभयो भने नेपालमा अत्यधिक रूपमा आम्दानी हुने क्षेत्र छ। हामीले पनि गरिरहेछौँ भने म उहाँहरूलाई चाहिँ स्वदेशमै बसेर मौरी पालन गर्नुहोस् भन्न चाहन्छु।
अन्तमा अहिले के छ भनेदेखि जुनसुकै स्थानमा पनि किसानहरू लोप हुँदै गइरहेछ, सबैले कृषि पेसालाई छोड्दै गइरहेको छ। यो कृषि पेसा बचाउनको लागि स्थानीयले भयो, स्थानीय सरकारले भयो, के गर्नुपर्छ जस्तो लाग्छ? स्थानीय सरकारले के चाहिँ किसानहरूलाई प्रमोट गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो विषयमा चाहिँ मैले बोल्दाखेरि अब मलाई त्यो सबै कुरा त जानकार नहोला। अब स्थानीय सरकारले किसानहरू जब निष्क्रिय हुँदै गयो देशमा तपाईँको प्रमुख कारण भनेको चाहिँ यो एउटा जलस्रोतको आधारले पनि भयो। तेस्रो कुरा चाहिँ तपाईँको यो अल्छीपन अनि यो विविध विदेशीको सिकोले गर्दा पनि यो नेपालमा कृषि पेसालाई अँगाल्ने साथीहरू कम हुनुहुन्छ। त्यसो गरिराख्दाखेरि स्थानीय सरकारहरूले चाहिँ के गरिदिनु पर्यो भने जति चाहिँ किसानहरू नेपालमा बसेर म राम्रो व्यवसाय गर्छु भनेर लागेको छ भने उहाँलाई थोरै सिप सँगै त्यो व्यवसाय गर्न चाहिँ सहयोग चाहिँ गर्नुपर्छ। अब यो गर त्यो गर भन्नुभन्दा नि त्यसलाई सिस्टमेटिक रूपमा त्यसलाई चाहिँ एउटा क्षेत्र अगटेर अगाडि बढ्नलाई चाहिँ गर्नेहरूलाई चाहिँ प्राथमिकता दिँदै गयो भने हुन्थ्यो। अब यहाँ के देखिन्छ नेपालमा भने जो संस्था दर्ता गरेर व्यवसाय गरेको छ त्यो मान्छेलाई अनुदान नपाउने, प्राथमिकता नदिने, जसले झोलामा फर्म बोकेर हिँडेको छ त्यसलाई चाहिँ अनुदान पाउने सिस्टमहरू चाहिँ छ। त्यसैले गर्दा त्यसो होइन, जसले गरेको छ त्यसलाई त्यो उसको चाहिँ सिप, उसको आम्दानी, उसको मेहनत हेरेर अझ सरकारले चाहिँ त्यो क्षेत्रलाई प्राथमिकता दियो भने यो किसानहरू चाहिँ खुसी हुन्थ्यो भन्ने मलाई लाग्छ।
यसै समूहका अर्को सदस्य लालबहादुर मानन्धर मौरी पालन गर्दा कृषि उत्पादनमा समेत वृद्धि भएको बताउनुहुन्छ।
यो मौरी पालेर चाहिँ समूहलाई अहिले धेरै फाइदामा छ, किनभने अहिले यो मौरीबाट चाहिँ किसानहरूलाई जस्तै अब परागसेचन गरेर चाहिँ यो बाली नालीलाई नै जस्तै यो फाफर, तोरी अनि यो तिल अनि यो यिनीहरूबाट चाहिँ परागसेचन गरेर चाहिँ यसको रस र पराग चाहिँ यिनीहरू ल्याउँछ भने जस्तै यो बाली नालीलाई पनि धेरै फाइदा हुन्छ। त्यसैले गर्दाखेरि मौरी जति मान्छेले भन्छ मौरीले रस खाइसकेपछि बाली नाली हुँदैन भन्छ, तर जस्तै झन् बढी चाहिँ बाली नालीमा चाहिँ झन् बढी आम्दानी उत्पादन हुन्छ। त्यसै जस्तै भनौँ न अब पहिला यो मौरीबाट चाहिँ जस्तै अब यो परागसेचन नहुँदा थोरै आम्दानी हुन्छ भने परागसेचन गरेपछि झन्डै डबल जस्तै आम्दानी हुन्छ। त्यो चाहिँ के गेडाहरू चाहिँ ठुल्ठुलो जस्तै हुन्छ, त्यही भएर चाहिँ धेरै हुन्छ। अनि फलफुलमा पनि त्यस्तै थोरै फलफुल जस्तै नजिकै फलफुल छ भने फलफुलमा नि गेडाहरू झर्छ भने पनि त्यो चाहिँ आम्दानी जस्तै अब यो परागसेचन गरिसकेपछि मौरी बसिसकेपछि त्यो चाहिँ फलफुल पनि अलि गेडाहरू बढी बस्छ। त्यसैले गर्दाखेरि राम्रो हुन्छ मौरी पालेको चाहिँ।
यसै संस्थाको कोषाध्यक्ष शकुन्तला मानन्धर आफूले एक गारबाट बढाएर 5 गार र मौरी चिन्ह समेत यसै सामूहिक मौरी पालनबाट सिकेको खुसी हुँदै यसो भन्नुहुन्छ।
अनि हामीले पोहोर चैतमा तालिम लिएको थियौँ। अनि सिरियस संस्थाबाट हामीलाई केही सामानहरू पनि दिनुभएको थियो। अनि मेरो चाहिँ पोहोर कार्तिकदेखि अहिलेसम्म एक गुण मौरीमा 5 गुण भएको छ। म चाहिँ एकदम फाइदा र मलाई चाहिँ एकदम राम्रो लागेको छ। यो पहिले चाहिँ म एकदम बच्चै जस्तो भर्खर जन्मेको बच्चा जस्तो थिएँ। अहिले चाहिँ साथीहरूबाट एकदम अलि आफैलाई जानी जस्तो महसुस भइरहेको छ। त्यो भाले मौरी कस्तो हुन्छ, कर्मी मौरी कस्तो हुन्छ भनेर त्यो पनि चिनेको थिइनँ मैले चाहिँ। अहिले चाहिँ अलिअलि चिन्ने भएछु।
घरमै बसेर 20-25 हजार आम्दानी गर्नका लागि विदेश जानु नपर्ने अर्का सदस्य अनिल श्रेष्ठ बताउनुहुन्छ।
र यो मौरी पालनमा चाहिँ म युवा भएको कारणले हैन, विदेशमा खाडी मुलुकमा गएर 30-40 हजार कमाउनु भन्दाखेरि नेपालमा बसेर 20-30 गोला मौरी पाल्यो भने फ्यामिलीसँग बसेर चाहिँ रमाएर आय स्रोत खाडी मुलुकको जति आय स्रोत नेपालमै कमाउन सक्छ भन्ने चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु।
सामुदायिक विकास समाज सिडिएसका कृषि प्राविधिक हेम मगर रूपाकोट मौरी पालन कसरी सुरु भयो भनेर बताउनुहुन्छ।
विगत 1.5 वर्ष अगाडि यहाँ 7 दिने व्यावसायिक मौरी पालन सञ्चालन भएको थियो। यहाँका छरिएर बसेको किसानहरूले जुन व्यावसायिक मौरी पालन सम्बन्धी 7 दिनमा व्यावहारिक एवं सैद्धान्तिक ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि परियोजना मार्फत उहाँहरूलाई ब्याक स्टपिङको रूपमा मौरीजन्य सामग्रीहरू पनि सहयोग प्राप्त भएको छ परियोजना मार्फत। त्यो सँगसँगै यो समूहलाई यो छरिएर बसेको मौरी पालक आदरणीय कृषकहरूलाई चाहिँ समूहमा संस्थागत गर्ने उद्देश्यले चाहिँ हामीले समूह गठन गऱ्यौँ। नियमित मासिक रूपमा हामी 10 महिनाको 10 गते बैठक बस्छौँ र यो समूहलाई संस्थागत गर्ने उद्देश्यले हामीले पालिकामा दर्ता गऱ्यौँ। पालिकामा दर्ता गरिसकेपछि कर कार्यालयमा हामीले प्यानमा पनि दर्ता गऱ्यौँ र यो समूहलाई चाहिँ अलिक रामेछाप जिल्लामै नमुना बनाउने उद्देश्यले हामीले 23जना समूह गठन गऱ्यौँ, जुन देवेन्द्र कुमार मानन्धरज्यूको अध्यक्षतामा भने हामी मासिक रूपमा छलफल गर्छौँ र त्यो छलफलमा हामी छलफल गर्दै गर्दा प्राविधिकबाट परियोजनाबाट प्राविधिक सहयोग भएको छ। यो यहाँ अहिले हामीले सामूहिक फार्म रामेछाप जिल्लामै छैन, यो 23जनाको लगभग 45-50 घर हाम्रो यहाँ फार्म के अरे मौरी सामूहिक रूपमा पालेको छ। यसको उद्देश्य भनेको चाहिँ यहाँ केही फार्मवाला किसानहरू पनि हुनुहुन्छ, प्लस 7 दिनको व्यावहारिक ज्ञानले मात्र सिक्न सक्दैन, माउरीमा लाग्ने रोग ज्ञान प्राप्त गर्न सक्दैन भनेर सामूहिक रूपमा हामीले जुन मौरी पालनको सुरुवात गऱ्यौँ र सबैजना महिनामा एक हप्तामा रुटिन मिलाएर चाहिँ अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यसमा रोग के लाग्यो, के समस्या भइरहेछ, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा उहाँहरूले सिक्नुहुन्छ र समग्रमा 10 गते मिटिङ बसेर उहाँहरूले फाइनली रूपमा यसो यस्तो भयो समस्या यसरी पहिचान भयो र यसलाई हामीलाई यहाँसम्म आउँदा यो चुनौती भयो, यो चुनौतीलाई यसरी समाधान गर्न सकिन्छ भनेर हामी मासिक मिटिङमा छलफल गर्छौँ, समाधान गर्छौँ र हामी प्राविधिक सहयोग गर्छौँ भने त्यो सँगसँगै हामी अन्य अरू दात्री निकाय पनि खोज्छौँ। जस्तै विगत 2-3 महिना अगाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि कार्यक्रम यो मौरी पालन सम्बन्धी प्रस्तावना माग भएको थियो, त्यहाँ पनि हामीले पेस गरेको छौँ। त्यहाँबाट पनि अनुगमन आउने कुराहरू भइरहेको छ, सम्भवतः सरहरू आउने कुरा छ। त्यसै गरी अन्य निकायहरूसँग पनि प्रपोजलहरू बनाएर पेस गरिरहेछौँ। जस्तै हामीले पालिकामा पनि पेस गरिरहेछौँ। यहाँ यो सामूहिक मौरी पालन गर्नको उद्देश्य चाहिँ यो सुनापतिलाई विशेष यो खानेपानीलाई पकेट क्षेत्र बनाउने र यहाँको कृषकहरूको जीविकोपार्जनमा सुधार ल्याउने, आर्थिक आम्दानी गर्ने, प्लस महमा आत्मनिर्भर बनाउने, मह कहाँ पाइन्छ भन्दा चाहिँ सुनापतिको खन्यापानीमा पाइन्छ भन्ने उद्देश्यले चाहिँ यो समूह चाहिँ दर्ता भएरै चलिरहेको छ र यहाँको समुदाय र किसानहरू पनि एकजुट हुनुहुन्छ र अहिलेसम्म परियोजनाबाट पनि प्राविधिक सहयोगहरू भइरहेको छ।
अन्तमा केही भन्न चाहनुहुन्छ यो रूपाकोट सामूहिक मौरी पालन फार्मको बारेमा?
अब रूपाकोट मौरी पालन कृषक समूह यो हाम्रो एउटा फर्मको चाहिँ म अध्यक्ष भएको नाताले म सम्पूर्ण किसानहरूलाई के भन्छु भने हामीले व्यक्तिगत फर्म सञ्चालन गर्दै गर्दै म यो एउटा सामूहिक फर्म सञ्चालन गर्नेसम्म आउँदाखेरि एउटा मौरी पालन व्यवसाय मात्रै होइन, मैले एउटा चाहिँ होटल व्यवसाय पनि गर्छु, म थोरै बाख्रा पालन पनि गरेको छु, म खेतीपाती पनि एकदम गर्छु र मौरी पालन पनि गर्छु भने साथीहरूलाई चाहिँ म के भन्छु भने हामी जन्मेर केही गर्नुपर्छ भन्ने मानसिकता राख्नुपर्दछ र नेपालमै बसेर केही गरेर देखाउनु नै पर्छ। त्यसो गरिराख्दाखेरि अरू क्षेत्रतिर भन्दा यो किसानको रूपमा कृषि पेसा अत्यन्त राम्रो छ। अब तपाईँको नगदे बालीदेखि तरकारी खेतीदेखि लिएर यो मौरी पालन व्यवसाय, गाई बाख्रा पालन व्यवसाय, कुखुरा पालन व्यवसाय हरेक क्षेत्रमा पनि चाहिँ लागिराख्दाखेरि राम्रो छ भने अब त्यो सँगसँगै मौरी पालन व्यवसाय चाहिँ कुखुरा पालन गर्नेले पनि गर्न सक्ने, भैँसी पालन गर्नेले पनि गर्न सक्ने, बाख्रा पालन गर्नेले पनि गर्न सक्ने, तरकारी खेती गर्नेलाई झन् प्रमुख चाहिँ यो मौरी पालन व्यवसाय हो। किनभने यो परागसेचनको एउटा किसानको साथीको रूपमा भएकोले चाहिँ यो आवश्यक छ। जसले चाहिँ अहिले हाम्रो चाहिँ जुनार खेती, सुन्तला खेती, अनि यो आलु अनि किवी भन्ने यस्तै विभिन्न अहिले ड्रागन फ्रुट पनि सुरुवात भएको छ खन्यापानीमा, देशभरि पनि त्यो सुरुवात भइसकेको छ भने हरेक खालको व्यवसाय गर्दा पनि यो मौरी पालन व्यवसाय चाहिँ परागसेचनको प्रमुख स्रोत भएकोले अब जस्तो यो मौरीलाई प्रमुख स्रोत भनिराख्दाखेरि अरू पनि छन् नि भन्ने किसानलाई कुरो उठ्न सक्छ। त्यसमा चाहिँ के हो भने मौरी पालन व्यवसायले चाहिँ मौरीले चाहिँ एकपटक घरबाट निस्केर चर्दाखेरि एउटै जातको फुलमा मात्र चर्छ। जस्तो तोरीमा चर्यो भने उसले पेटभरि त्यो मह अथवा कुट चाहिँ सङ्कलन नभएसम्म त्यो तोरीमा मात्रै चर्छ भने अरू भमरा अरू किराहरू चाहिँ जहाँ पाए त्यहीँ रस पाएर लुट्छ। त्यसो भएको हुनाले यो मौरी पालन व्यवसाय गर्दा सम्पूर्ण किसानहरूले चाहिँ मौरी पालन व्यवसाय गरेर जानुपर्छ र गर्दा एकदम फाइदा छ। जस्तो अहिले देशभरिमा चाहिँ तपाईँको यो मौरी पालन व्यवसायको चाहिँ डाक्टरहरूले अनुसन्धान गर्ने क्रममा चाहिँ मौरी पालन व्यवसाय गरेको क्षेत्र र नगरेको क्षेत्रमा जस्तो तोरी बालीमा अनुसन्धान गरेको थियो, त्यहाँ चाहिँ 14 गुणा चाहिँ मौरी चरेको ठाउँमा आम्दानी वृद्धि भयो भने मौरी नपालेको ठाउँमा 14 गुणा कम आम्दानी भएको अवस्था छ। त्यो चाहिँ नेपालमा चाहिँ अवगत भएको हुनाले मौरी पालन व्यवसाय गर्दाखेरि अन्य व्यवसायलाई पनि सहयोग हुने, अरू किसानलाई पनि सहयोग हुने हुनाले एकदम यो मौरी पालन व्यवसाय नम्बर 1 सबै किसानले गर्नुपर्छ। यदि व्यावसायिक रूपमा ढाल्न सकेन भने पनि एक घर एक गोला चाहिँ मौरी पालेर ओरिजिनल अर्ग्यानिक चाहिँ फुलहरूको स्रोतलाई चाहिँ पौष्टिक तत्त्वहरूलाई चाहिँ यसले सङ्कलन गरिदिने भएकोले आफ्नो शरीर पनि स्वस्थ रहने भएको हुनाले यो मौरी पालन व्यवसाय चाहिँ यो नेपालमा बस्ने किसानहरूलाई चाहिँ म गर्नुहोस् र गर्दा एकदम उपयुक्त छ भन्न चाहन्छु।